निर्वाचन नजिकिँदै जाँदा दल र उम्मेद्वारहरू आआफ्ना एजेन्डासहित मतदाताकामा जाने तयारीमा छन्। तर निर्वाचन आउन एक महिना मात्र समय रहेको अवस्थामा प्रमुख दल नै चुनावी घोषणापत्रलाई भने खासै महत्त्व दिइरहेका छैनन्। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि घोषणापत्र जनता समक्ष ल्याएका छैनन् भने अधिकांश उम्मेद्वारहरू विकासको दुवाई दिएर तथा विपक्षीलाई गाली गरेर मत आफ्नो पक्षमा पार्ने दाउमा छन्। संसद नीति निर्माणको थलो भए पनि संसद विकास कोषकै व्यवस्था गरेर विकास संस्थाका रूपमा स्थापित गर्न लागि परेका दलहरू यसैको धङधङीभन्दा माथि उठ्न नसकेका हुन्। फलत उम्मेद्वारहरू आफू सांसद भए कस्तो नीति निर्माण गर्ने वा आफ्नो पार्टीको लक्ष्य प्राप्तिका लागि के गर्ने भन्दा पनि उनीहरू आफूले कति बजेट आफ्नो क्षेत्रमा पार्न सक्छु भन्ने सपना बेचिरहेका छन्। यति मात्र नभएर दोहोरिएका अनुहारहरूलाई के विकास गर्यौ भनेर विपक्षीको प्रश्न र आफूले कति बजेट आफ्नो क्षेत्रमा खनाए भन्ने प्रमाणित गर्न जुहारी चलिरहेको छ।
आठवटा वडा भएको एउटा सानो भूगोलमा यति धेरै सडकको पूर्वाधार बनेको, यति धेरै स्रोत सडकको पूर्वाधारलाई खर्च गरिएको, अरबौँ रुपियाँ खर्च गरिएको, सायद त्यसरी हेऱ्यो भने त मलाई कारवाही हुनुपर्ने हो, होइन? किनकि एक प्रकारले किन अरू ठाउँमा त अन्याय भयो नि त, धेरै स्रोत एक ठाउँमा ल्याउँदै गर्दा। त्यति धेरै सडकको पूर्वाधार बनाउनको लागि स्रोत र साधन ल्याइएको ठाउँ हो यो, होइन? मसँग गुनासो के कुरामा हो भने धेरै स्रोत र साधन ल्याउँदै गर्दा धेरै ठाउँ पूर्वाधार बन्ने भयो, धेरै ठाउँ पूर्वाधार बन्दै गर्दा समयमा पूर्वाधार नसकिने भयो।
यसैको उपज काङ्ग्रेस आगामी निर्वाचनको घोषणापत्रमा पनि स्थानीय तहकै एजेन्डालाई निरन्तरता दिने तयारीमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषामा भाडाका बुद्धिजीवी लगाएर लोकप्रिय नारा निर्माणमै काङ्ग्रेस व्यस्त छ। यसै साता घोषणापत्र सार्वजनिक गर्ने तयारीमा रहेको एमाले पनि विगतकै घोषणापत्रलाई पनि आधार बनाउने तयारीमा छ। आफ्ना नीति अनुसन्धान प्रतिष्ठानको गहिरो अध्ययनबाट प्राप्त निष्कर्षलाई घोषणापत्रमा समेटिने उसको दाबीका बीच उम्मेद्वारहरू भने आफ्नो पालामा कुन सडक बनाउने र कुन टावर बनाउने भन्नेमै व्यस्त देखिएका छन्। अर्थात् विकास आयोजनामा भइरहेको ढिलासुस्ती, गुणस्तरका प्रश्न तथा अलपत्र अवस्थामा पुग्नबाट बचाउन कस्ता नीति बनाउन आफूले पहल गर्ने भन्ने भन्दा कुन आयोजना निर्माण गर्ने भन्ने कुरा उनीहरूका प्राथमिकतामा परेका छन्। यसैको उपज ठुला नेता आफ्नो क्षेत्रमा आए ठुलो बजेट पर्ने आशामा मतदाता भोट हाल्न आकर्षित हुने देखिन्छन् भने सिफारिस पाउने आशामा कार्यकर्ता देखिन्छन्। यसले आफ्नो जिम्मेवारी नीति निर्माणको विषयभन्दा विकास निर्माणको सस्तो नारा बेच्न उम्मेद्वारहरूलाई प्रेरित गरिरहेको छ।
मैले जति पनि त्यसले पैसा हाल्न सकेन, अझ मेयर उपमेयरले त भनिदिन सक्ला, मैले यत्रो सारा संसार बाटाघाटा सबै मैले निर्माण गरेँ, खोइ त सांसदले गरेको भनिदिन पनि सक्ला। तर जनतालाई थाहा छ कि सांसदले भौतिक पूर्वाधारका सन्दर्भमा केन्द्रीय तहको बजेटलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ सहयोग गर्न सक्छ, आफैले त्यो अधिकार प्राप्त गर्न सक्दैन।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा एमाले नेता डाक्टर पुष्पराज कँडेल पनि यसलाई अस्वीकार गर्दैनन्। नेपाली मतदाता नीतिको बहसको अवस्थामा नपुगिसकेको बताउने उनी निर्वाचनमा केही तिलस्मी सपना बेच्नु पनि आवश्यक रहेको टिप्पणी गर्छन्। कसले कस्तो नीति बनाउने भन्दा कस्ता विकास निर्माणका कामलाई उठाएको छ भन्ने कुरामा नै आम मतदाताको चासो रहने भएकाले पनि यस्ता एजेन्डालाई सँगै लानु परेको उनको तर्क छ। यद्यपि आफ्नो पार्टीले नीतिलाई नै प्रधान बनाएको उनको दाबी छ।
नीतिभन्दा पनि उनीहरूले के गर्छ भन्ने कुरो चाहिँ यो जनतालाई थाहा हुनु र चासोको विषय हुन्छ। जस्तो भनौँ न, तपाईँ बजेट भाषणका बेलामा त्यो नीतितिर कसै ध्यान जाँदैन, मेरा गाउँमा के पर्यो, मेरो जिल्लामा के पर्यो भन्ने हुन्छ। त्यसो हुनाले जनताको चाहना त्यो छ। त्यसो हुनाले अब परियोजनाहरू पार्ने यो गर्ने भन्ने कुरो होइन, तर त्यो चाहिँ मूल ठोस रूपमा मात्रै आउँछ भन्ने लाग्छ एमालेको घोषणापत्रमा चाहिँ।
हुन त निर्वाचन ताका नेताले बोलेका कुरा पुरा हुनेमा जनता पनि विश्वस्त छैनन्, तर कतिपय विश्लेषकहरू भने कार्यान्वयन तहमा रहेका र विकासे संयन्त्रले काम नगर्दा विकासका एजेन्डा पनि सांसदहरूले उठाउने गरेको बताउँछन्। दह्रो नीतिभन्दा नेताको बोली नै चल्ने र उनीहरूकै प्रभावका कारण बजेट वितरण हुने प्रवृत्तिले समेत सांसद भनेका विकास ल्याउने सम्भाग भएको आम मतदातामा पनि भ्रम छ, जसको मारमा स्वयं कम पहुँच भएका सांसदहरू पनि पर्ने गरेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।